यो वृद्ध-वृद्धा विश्रामस्थल धुनिबेसी नगरपालिकाले आफ्नो चाहिँ नगर क्षेत्रभित्रका असहाय मानव सहयोग अपेक्षित वृद्धहरूलाई र चाहिँ महिलाहरूलाई राख्नको लागि चाहिँ परिकल्पना गर्नुभएको रहेछ। यसलाई सञ्चालनका क्रममा चाहिँ विभिन्न प्रयासहरू गर्दा पनि यसले ठोस चाहिँ गति लिन नसकिरहेको अवस्थामा म धुनिबेसी नगरपालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृत भएर आइसकेपछि योभन्दा पहिला महिला बालबालिका विभागमा बसेको मन्त्रालयतिरको सबै अनुभवले चाहिँ यो धुनिबेसी नगरपालिका एक्लै भन्दा पनि साझेदारमा चाहिँ हामी सञ्चालन गर्नुपर्छ भन्ने त्यो धारणा मैले चाहिँ अलिकति अनुभव बटुलेको हुनाले मैले मेयर साहबहरूलाई, कार्यपालिका सदस्यहरूलाई सबैलाई त्यो किसिमको चाहिँ कन्भिन्स गर्न सफल भएँ। र त्यसपछि हामी सार्वजनिक सूचना निकालेर पहिलो चरणमा चाहिँ हामी साझेदारै खोजेर चाहिँ यसमा चाहिँ अगाडि बढौँ भन्ने चाहिँ हाम्रो प्रस्तावलाई सबैले स्वीकार गरिदिनु भयो र हामी चाहिँ थोरै कार्यविधिमा पनि परिवर्तन गऱ्यौँ र कार्यविधि परिवर्तन गरेर हामी सार्वजनिक सूचना चाहिँ आह्वान गऱ्यौँ। सार्वजनिक सूचना आह्वान गर्दा चाहिँ दुईवटा संस्थाहरू हामीसित जोडिनु भएको थियो। त्यसलाई चाहिँ हामी सबै विषयवस्तुलाई हेरेर मूल्याङ्कन गऱ्यौँ। मूल्याङ्कन गरेर चाहिँ मानव सेवा आश्रम बालाजु ले को चाहिँ प्रस्ताव चाहिँ सबैभन्दा उपयुक्त भएपछि उहाँहरूसित हामी चाहिँ सञ्चालनको लागि चाहिँ एउटा सम्झौता गरेका छौँ। सम्झौता गरे अनुसार चाहिँ हामी धुनिबेसी नगरपालिकाको चाहिँ प्रत्येक चाहिँ नागरिकको लागि महिनाको चाहिँ 7500 चाहिँ हामी नगरपालिकाले चाहिँ पैसा उपलब्ध गराउँछौँ। उहाँहरूले अरू सम्पूर्ण कुराहरू चाहिँ उहाँहरू सञ्चालन गर्नुहुन्छ। त्यो बाहेक बाहिरको चाहिँ व्यक्तिहरूको लागि चाहिँ उहाँहरू चाहिँ एउटा मानव सेवाको नाताले चाहिँ गर्नुभएको छ। बाहिरको व्यक्तिहरूलाई उहाँ आफै सञ्चालन गर्नुभएको छ। यसरी चाहिँ एउटा चाहिँ साझेदारीमा चाहिँ हामी यो चाहिँ सञ्चालन गर्न सफल भएका छौँ। अहिले आजै हामी एकजना चाहिँ वडा नम्बर धुनिबेसी नगरपालिकाको वडा नम्बर 7 को चिसापानी भन्ने व्यक्तिबाट मानव सहयोगपछि कोही पनि नभएको एकजना व्यक्तिलाई लिएर आएर यहाँ चाहिँ राखेका छौँ। त्यसको जिम्मेवारी हामी अभिभावकको रूपमा चाहिँ नगरपालिकाले लिन्छौँ र अन्य 40 जनाहरू चाहिँ राख्नु भएको छ। उहाँहरूले विभिन्न ठाउँबाट चाहिँ त्यो 75 77 जिल्लाहरूबाट चाहिँ पाएको मान्छेहरू, भेटाएको मान्छेहरू, त्यस्तो चाहिँ अल्पत्र परेका व्यक्तिहरूलाई ल्याउनु भएको छ। उहाँहरूको जिम्मेवारी चाहिँ उहाँहरूले आफ्नो प्रक्रियाबाट गर्नुहुन्छ। यसै गरी सञ्चालन भइरहेछ।